दर्शकवृन्द नमस्कार। आईसीसी टी20 विश्वकप अन्तर्गतका बाँकी दुई खेल खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली वेस्ट इन्डिज पुगिसकेको छ। बिहिबार दिउँसो नै वेस्ट इन्डिज पुग्ने तयारीमा रहेको नेपाली टोली खराब मौसमका कारण फ्लोरिडामा नै रोकिएको थियो। लगातार वर्षाका कारण उडान रद्द भएपछि नेपाली टोली बिहिबार राति मात्र वेस्ट इन्डिज पुगेको हो। वेस्ट इन्डिज पुगेको नेपाली टोलीले त्यहाँ सन्दीप सहित अभ्यास समेत गरिसकेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले दुई पटक सन्दीप लामिछानेको भिसा रद्द गरिसकेपछि उनी बाँकी दुई खेल खेल्नको लागि वेस्ट इन्डिज पुगेका थिए। नेपालले शनिबार बिहान दक्षिण अफ्रिकासँग खेल्ने तालिका छ। सो खेल बिहान 5:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको नेपाल श्रीलङ्का विरुद्धको खेल भने वर्षाका कारण रद्द भएको थियो। तीन खेलमा अपराजित भएको दक्षिण अफ्रिका भने सुपर 8मा पुगिसकेको छ। दर्शकवृन्द, तपाईहरू यो विषयलाई लिएर के भन्नुहुन्छ? तपाईको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यदि तपाईहरूले हाम्रो भिडियो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा फलो।